यदि टेस्टिज हाम्रो इन्टर्नल बडीमा हुने हो भने स्पर्मेटोजोआको प्रोडक्सन हुँदैन। स्पर्मेटोजोआको प्रोडक्सन हुनको लागि 3 डिग्री सेल्सियस टेम्परेचर कम हुनुपर्छ, जस कारणले गर्दा स्क्रोटम हाम्रो बडीको बाहिरी पर्छ र त्यसमा चाहिँ टेस्टिज अर्गन चाहिँ राखे के अरे टेस्टिज अर्गनलाई चाहिँ सपोर्ट गरेर राखेको हुन्छ। यति कुरा चाहिँ हामी एक्सटर्नल पार्टमा चाहिँ पढ्यौँ है। अब इन्टर्नल पार्टमा चाहिँ के हुन्छ त है? इन्टर्नल पार्ट कसको त? मेल रिप्रोडक्टिभ सिस्टममा इन्टर्नल पार्टमा के के हुन्छ? स्क्रोटमभित्र रहेको टेस्टिज चाहिँ के भयो त? इन्टर्नल पार्ट भयो है। टेस्टिज चाहिँ के भयो त? इन्टर्नल पार्ट भयो। तर स्क्रोटम चाहिँ के छ त? एक्सटर्नल छ। यसमा नझुकिनु होला है। स्क्रोटम चाहिँ के छ त? एक्सटर्नल छ, बाहिरबाट चाहिँ हामी देख्छौँ। त्यो चाहिँ के भयो त? स्क्रोटम र पेनिस है। कोही कोही साथी के झुक्दिन्छ भने टेस्टिज त एक्सटर्नल हो, इन्टर्नल भनेको बडीको भित्र हैन, र एक्सटर्नल भनेको बडीको बाहिर। टेस्टिज त बडीको बाहिर हुन्छ, यो इन्टर्नल हो कि भनेर चाहिँ कन्फ्युजन हुन्छ। तर टेस्टिज इन्टर्नल होइन कि टेस्टिज इन्टर्नल अर्गन हो। तपाईँहरू यसमा कुनै कन्फ्युजन छ भने अहिले नै क्लियर गर्नु होला है। टेस्टिज के हो त? इन्टर्नल अर्गन हो भने स्क्रोटम चाहिँ के हो त? External organ. यही तपाईँलाई सोध्छ है। अब यसमा कस्तो क्वेसन सोधिन सक्छ भने all of the following are external part of male reproductive system except, हैन। अब अप्सनमा दिइदिन्छ तपाईँको टेस्टिज, त्यस्तै स्क्रोटम, त्यस्तै पेनिस र डीमा युरेथ्रल ओरिफिस। प्रश्न के छ भने all of the following are external part of the male reproductive system except भनेर सोधेको रहेछ। एक्सेप्ट, यसमा कुन एन्सर राइट हुन्छ? सबैजनाले मेसेज गर्नु त, कुन चाहिँ एक्सटर्नल चाहिँ होइन भनेर प्रश्न छ है। ओके, कुन चाहिँ एक्सटर्नल होइन त? टेस्टिस चाहिँ के अरे एक्सटर्नल होइन, टेस्टिस चाहिँ के हो त? इन्टर्नल हो। That is why यो 1 नम्बरको एन्सर चाहिँ यसमा के हुन्छ भने राइट एन्सर हुन्छ। ल, अब चाहिँ हामी हेर्छौँ कि इन्टर्नल पार्टमा अरू चाहिँ के के छ त, हैन। इन्टर्नल पार्टमा तपाईँको टेस्टिज, पुरुषमा टेस्टिज कतिवटा हुन्छ? दुईवटा हुन्छ है। टेस्टिजमा रहेको हुन्छ सेमिनल भेसिकल, एउटा टेस्टिजमा एउटा सेमिनल भेसिकल हुन्छ भने अर्को टेस्टिजमा एउटा हुन्छ, जम्मा गरेर कति हुन्छ त? दुईवटा चाहिँ सेमिनल भेसाइकल हुन्छ है। अर्को एउटा पार्टको नाम छ इपिडाइडिमिस है। इपिडाइडिमिस चाहिँ दुईटा हुन्छ हैन। त्यस्तै इजाकुलेटरी डक्ट, इजाकुलेटरी डक्ट कति हुन्छ भने दुईवटा हुन्छ है। भास डिफरेन्स, भास डिफरेन्स पनि कतिवटा हुन्छ त? दुईवटा हुन्छ है। अर्को चाहिँ प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्ल्यान्ड पनि दुईवटा हुन्छ। स्पर्मेटिक कोड, स्पर्मेटिक कोड पनि दुईवटा हुन्छ र युरेथ्रा है, युरेथ्रा चाहिँ एउटा हुन्छ। यो सबै चाहिँ के को पार्ट भयो त? मेल रिप्रोडक्टिभ सिस्टमको इन्टर्नल पार्ट भयो।
है। यिनीहरू चाहिँ के भयो त? मेल रिप्रोडक्टिभ सिस्टमको इन्टर्नल भयो, ठिक छ। जसमा यो प्रोस्टेट ग्ल्यान्ड र सेमिनल भेसाइकल हैन, यो दुईटा चाहिँ के हो भने एक्सेसरी अर्गन भनिन्छ अथवा यसलाई एक्सेसरी ग्ल्यान्ड भनिन्छ। यसले डाइरेक्ट मेल रिप्रोडक्टिभ सिस्टममा भाग लिँदैन, तर यसले चाहिँ मेल रिप्रोडक्टिभ सिस्टममा सहयोग चाहिँ गर्छ, जस कारणले हामी यसलाई एक्सेसरी ग्ल्यान्ड चाहिँ भनेर चाहिँ भन्छौँ। अब चाहिँ हामी मेल रिप्रोडक्टिभ सिस्टमको एक्सटर्नल र इन्टर्नल पार्ट पढिसकेपछि अब चाहिँ हामी पढ्छौँ एस्क्रोटमको बारेमा है। एस्क्रोटम हैन, एस्क्रोटम मेल रिप्रोडक्टिभ सिस्टममा एउटा के हो भने हैन, टेस्टिजलाई कभरिङ गरेर राखेको एउटा चाहिँ के हो भने स्किन हो के, स्किन नै हो, छाला हो है, जसलाई हामी स्किनको पाउच भनेर पनि भन्छौँ। एउटा स्किनको पाउच जसले कभर्ड गरेको हुन्छ कसलाई त? टेस्टिजलाई, that is called scrotum, ठिक छ। र यो एस्क्रोटम चाहिँ हाम्रो शरीरभन्दा बाहिर चाहिँ सस्पेन्डेड भएर बसेको हुन्छ। बाहिर के हुन्छ भने सस्पेन्डेड, ठिक छ, बाहिर चाहिँ रहेको हुन्छ, जसलाई हामी चाहिँ के भन्छौँ? सस्पेन्डेड आउटसाइड the body है। प्रायः जसो मेलहरूको एस्क्रोटम चाहिँ तपाईँले हेर्नुहुन्छ भने ब्ल्याक कलरको हुन्छ, मोस्ट अफ प्रायः जसो है। हाम्रो साउथ इस्ट एसियन कन्ट्रीमा अब त्यो जेनेटिक रूपले कोही कोहीको ब्ल्याक नभएर नर्मल कलरको पनि हुन्छ, तर most of scrotum is black in color है। र यो ब्ल्याक कलर चाहिँ के हुन्छ भने है, यो ब्ल्याक कलर चाहिँ पिगमेन्टेसन किन टेस्टिसमा भएको हुन्छ भने pigmentation in black color due to high melanocyte. High melanocyte अथवा मेलानिन है। जसको बडीमा बढी मेलानिन हुन्छ त्यसको छाला चाहिँ के हुन्छ भने ब्ल्याक पिगमेन्टेसन हुन्छ। मेलानिन बढी भयो भने स्किन कलर के हुन्छ त? ब्ल्याक पिगमेन्टेसन, ठिक छ। The color of scrotum is black pigmented due to high melanocyte. Melanocyte के हो त? स्किनको कलर दिने चाहिँ एउटा पिगमेन्ट हो है, एउटा रसायन हो हाम्रो बडीमा, ठिक छ। एस्क्रोटमको पोइन्टमा चाहिँ हामी यो पढ्छौँ, ठिक छ। अर्को चाहिँ के हुन्छ भने एस्क्रोटममा एउटा सबक्युटेनियस मसल्स रहेको हुन्छ है, जुन मसल्सको नाम छ डार्टस मसल है, जुन मसलको नाम के छ भने डार्टस मसल है। यहाँनिर जब हामी एस्क्रोटमको स्ट्रक्चर हेर्छौँ हैन, एस्क्रोटममा यो डार्टस मसल प्रेजेन्ट रहेको हुन्छ, जस कारणले गर्दा यदि बडी चाहिँ चिसोमा गएको छ भने है, यो डार्टस मसल के हुन्छ भने कन्स्ट्रिक्ट हुन्छ। डार्टस मसल कन्स्ट्रिक्ट भएर यो टेस्टिज के हुन्छ भने अलिकति हाम्रो भित्र सर्छ, एब्डोमिनल क्याभिटीमा चाहिँ सर्छ है। यो डार्टस मसल के हुन्छ भने कन्स्ट्रिक्ट भइदिन्छ। के को लागि भने टेस्टिजलाई प्रोटेक्ट गर्नको लागि केबाट त? चिसोबाट र तातोबाट। जब हाम्रो बडीमा हिट बढी हुन्छ, यो डार्टस मसल रिल्याक्स हुन्छ र टेस्टिज आउटसाइड अफ बडी आउँछ। यदि हाम्रो बडी चिसोमा जान्छ भने डार्टस मसल कन्स्ट्रिक्ट गर्छ र टेस्टिज अलिकति भित्र जान्छ। भन्नुको अर्थ डार्टस मसलको काम के भयो भने स्क्रोटममा भएको सबक्युटानियस टिस्युलाई कन्स्ट्रिक्ट गर्ने काम चाहिँ कसको भयो त? डार्टस मसलको भयो। अब तपाईँले यहीँबाट एमसिक्यू सोधिन सक्छ कि क्वेसनमा के सोधिन्छ भने dartos muscle is present in, dartos muscle is present in तपाईँले सोधिन सक्छ पेनिस, स्क्रोटम, युटेरस, हेड। कुन चाहिँ राइट एन्सर हुन्छ? Which one is right answer? सबैजनालाई मेसेज गर्नुहोस् है। डार्टस मसल कहाँ प्रेजेन्ट भएको हुन्छ? ओके, सबैजनाले भन्नुभयो option B is right. Dartos muscle कहाँ प्रेजेन्ट छ त? स्क्रोटममा चाहिँ प्रेजेन्ट रहेको छ है। यहाँसम्म हजुरहरूले बुझ्नुभयो? कुनै डाउट छ स्क्रोटमको एनाटोमीमा र फिजियोलोजीमा? कुनै पनि डाउट चाहिँ छैन है। Then अब हामी चाहिँ एक्सटर्नल अर्गेनमा चाहिँ पढ्छौँ पेनिस। ठिक छ, हामी एक्सटर्नल अर्गेनमा चाहिँ हामी के पढ्छौँ भने penis. Penis is male copulatory organ. Penis is male copulatory organ. Copulatory भनेको तपाईँको रिप्रोडक्सनमा पार्ट लिने, रिप्रोडक्सनमा भाग लिने हामी अर्गेन भएको कारणले हामी यसलाई के भन्छौँ त? Penis is male copulatory organ. ठिक छ। अब पेनिसको चाहिँ पार्ट इम्पोर्टेन्ट छ। हामी एनाटोमिकल स्ट्रक्चर हेर्ने हो भने, एनाटोमिकल स्ट्रक्चर हामी हेर्ने हो भने पेनिसको केही पार्टहरू हुन्छ है। पेनिसको पार्टमा चाहिँ के हुन्छ भने तपाईँको नम्बर 1 ग्लान्स भनेर ग्लान्स हुन्छ। त्यस्तै बडी जसलाई हामी साफ्ट पनि भन्छौँ, र अर्को कुरा प्रेप्युस र एउटा के हुन्छ भने कोरोना है, कोरोना। अब ग्लान्स भनेको चाहिँ के हो त? ग्लान्स भनेको कोन सेप्ड, पेनिसको सबभन्दा आउटर पार्ट चाहिँ के हो त? ग्लान्स हो है, कोन सेप हुन्छ र यसलाई हामी पेनिसको हेड पनि भनेर भन्छौँ। Head of penis, head of penis is glans penis. ठिक छ। त्यस्तै पेनिसको बडी हुन्छ हैन, र यो बडी चाहिँ के हुन्छ भने तपाईको सिलिन्ड्रिकल पोर्सन है, सिलिन्ड्रिकल पोर्सन, ठिक छ, जसमा तीनवटा टिस्यु चाहिँ प्रेजेन्ट रहेको हुन्छ। त्यो टिस्युको नाम अहिले म भन्छु। त्यसपछि हुन्छ प्रेप्युज। प्रेप्युज भन्नाले हामी जस्ट के बुझौँ भने यो चाहिँ ग्लान्स पेनिसलाई चाहिँ हैन कभर गरेर राखेको हुन्छ, कभर the glance penis. है, पेनिसको आउटर पार्ट, हेड पार्टले चाहिँ कभर गरेर राखेको हुन्छ, सेफ्टी गरेर राखेको हुन्छ। अर्को कुरा लुब्रिकेसन पनि प्रदान गर्छ। यसले कुनै डिस्चार्जहरू, फ्लुइडहरू सेक्रेसन गर्ने त होइन, तर यति काम चाहिँ गर्छ है। केही कम्युनिटीमा यो प्रेप्युजलाई चाहिँ रिमुभ गरिदिन्छ। यो ग्लान्स पेनिसलाई कभर गर्ने पार्टलाई चाहिँ के गर्छ भने ग्लान्स पेनिसलाई कभर गर्ने पार्टलाई चाहिँ के गरेको हुन्छ भने यो स्किनलाई चाहिँ हामी प्रेप्युज भन्छौँ, जसलाई रिमुभ गरिदिन्छ, यसलाई हामी सर्कमसिजन भनेर भन्छौँ। सर्कमसिजन है। यो चाहिँ विशेष गरेर मुस्लिम रिलिजन्समा चाहिँ यो सर्कमसिजन चाहिँ चाँडै गरिदिएको हुन्छ है। तर केही मेडिकल कन्डिसन छ जसमा चाहिँ सर्कमसिजन गर्छ, जस्तो कि phimosis and paraphimosis. And now corona है। कोरोना चाहिँ के हो भने ग्लान्स पेनिसकै पार्ट हो, जुन चाहिँ अलिकति माथि उठेको हुन्छ है। ग्लान्स पेनिसकै पार्ट हो जुन चाहिँ अलि राइज्ड पोर्सन हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ त? कोरोना भन्छौँ। जस्तो कि यो सम्पूर्ण पार्टलाई हामी ग्लान्स पेनिस भन्छौँ भने यो जुन पार्ट यहाँ उठेको देखिराख्नु भएको छ नि, this is called corona है। एनाटोमिकल हामी स्ट्रक्चर हेर्दाखेरि यसरी हामीले हेर्न चाहिँ सक्छौँ, ठिक छ। अब चाहिँ मेलको पेनिसमा तीनवटा चाहिँ इरेक्टाइल टिस्यु चाहिँ प्रेजेन्ट हुन्छ, तीनवटा। मेल पेनिसमा कतिवटा इरेक्टाइल टिस्यु चाहिँ प्रेजेन्ट हुन्छ त? तीनवटा है। जसमा दुईवटा टिस्युको नाम चाहिँ के छ भने कर्पोरा क्याभर्नोसम, कर्पोरा क्याभर्नोसम। दुईवटा चाहिँ के रहेको छ त? कर्पोरा क्याभर्नोसम भने एउटा चाहिँ टिस्यु के हुन्छ भने कर्पोरा एस्पोन्जियोसम। मेल ग्लान्स पेनिसमा कतिवटा टिस्यु प्रेजेन्ट हुन्छ त? तीनवटा, कर्पोरा क्याभर्नोसम र कर्पोरा एस्पोन्जियोसम। जब हामी यसको एनाटोमिकली स्ट्रक्चर हेर्छौँ भने है, यो दुईवटा लेटरल पार्टमा जुन टिस्यु रहेको हुन्छ यसलाई हामीले के भन्छौँ त? कर्पोरा क्याभर्नोसम भन्छौँ है। ग्लान्स पेनिसमा दुईवटा साइडबाट लेटरल पार्टबाट जुन टिस्यु प्रेजेन्ट रहेको हुन्छ त्यसलाई हामी के भन्छौँ त? कर्पोरा क्याभर्नोसम भन्छौँ। भने मिडल पार्टमा जुन टिस्यु प्रेजेन्ट रहेको हुन्छ यसलाई हामी के भन्छौँ? कर्पोरा एस्पोन्जियोसम हामीले चाहिँ भनेर भन्छौँ है। यसलाई हामीले के भन्छौँ त? कर्पोरा एस्पोन्जियोसम है। यही कर्पोरा एस्पोन्जियोसमबाट चाहिँ के गएको हुन्छ त? युरेथ्रा पनि गएको हुन्छ, युरेथ्रा है। पुरुषमा चाहिँ है, मेलमा पेनिसको दुईटा काम छ।
पेनिसको चाहिँ के काम छ त? दुईटा काम छ। एउटा इजाकुलेसनको एक्जिट पोइन्ट है, इजाकुलेसनको एक्जिट पोइन्ट पेनिस नै हुन्छ भने है, अर्को चाहिँ काम के छ भने युरिन पास हुने पनि काम केबाट छ त? पेनिसबाट नै छ है। भन्नुको अर्थ पेनिसको कतिवटा काम हो त? दुईटा काम, एउटा इजाकुलेसन एन्ड युरिन पास है। तपाईँले यहाँ सोध्छ कि पेनिसमा कतिवटा इरेक्टाइल टिस्यु हुन्छ त? तीनवटा। यो चाहिँ के भयो? कर्पोरा क्याभर्नोजम हैन, यो पनि कर्पोरा क्याभर्नोजम, बीचको पार्टलाई हामी के भन्छौँ? एस्पोन्जियोसम। ल, यहाँसम्म हजुरहरूले बुझ्नुभयो? क्लियर छ? कुनै डाउट छ? सबैजनालाई क्लियर छ? यस एन्ड नोमा मेसेज गर्नु होला ल, then म अगाडि बढ्छु। Which of the following are function of male penis? अप्सनमा छ एमा सेक्सुअल फङ्सन, बीमा छ रिप्रोडक्टिभ रोल, सीमा छ urinary function, and option D is all. ल, सबैजनाले मेसेज गर्नुहोस् त, कुन चाहिँ अप्सन राइट हुन्छ? सबैजनाले एन्सर डी भन्नुभएको छ, एकदम सही छ है, यसमा कुनै डाउट छैन हैन त। मेल रिप्रोडक्टिभ सिस्टमको पेनिसको चाहिँ तीनवटा काम छ, sexual function, reproductive function and urinary function. सबै यहाँलाई क्लियर होला यसमा, हैन त? ओके, अब चाहिँ हामी मेल पेनिसको अलिकति एनाटोमिकल स्ट्रक्चर हेर्छौँ, ठिक छ। यहाँनिर हेरिराख्नु भएको छ, यो पार्ट चाहिँ पेल्भिक बोन हो है, यो पार्ट चाहिँ पेल्भिक बोन रहेको पार्ट हो है, जसलाई हामी बोनी पेल्भिक्स भनेर भन्छौँ है। पेनिसको ओरिजिन है, पेनिसको ओरिजिन एनाटोमी स्ट्रक्चर हामीले हेर्ने हो भने है, रुट अफ पेनिस यसलाई भन्छ, रुट अथवा बेस अफ पेनिस पनि भन्छ। पेनिसको बेस कहाँ हुन्छ, रुट कहाँ हुन्छ भने विशेष गरेर कर्पोरस क्याभर्नोसम जुन इरेक्टाइल टिस्यु हुन्छ, यो तपाईको कहाँ प्रेजेन्ट एट्याच रहेको हुन्छ त? बोनी पेल्भिक्ससम्म चाहिँ यसको ओरिजिन रहेको हुन्छ है।
र अघि पनि हामीले छलफल गऱ्यौँ कि this portion is known as glans penis है। र यो आउटर पार्टको जुन इरेक्टाइल टिस्यु छ, यो पार्ट जसलाई हामी के भन्छौँ? कर्पोरा क्याभर्नोजा है। र भित्रको जुन टिस्यु रहेको हुन्छ इरेक्टाइल टिस्यु, यसलाई हामी के भन्छौँ? कर्पोरा क्याभर्नोसम है। र यो राइज पार्ट जुन छ पेनिसको, this is called corona है। र यहाँ ग्ल्यान्स पेनिसमा एउटा ओपनिङ रहेको हुन्छ जसलाई हामीले के भन्छौँ त? युरेथ्रल मियाटस भनेर हामीले भन्छौँ। ग्लान्स पेनिसमा एउटा ओपनिङ पार्ट हुन्छ जसलाई हामी के भन्छौँ त? युरेथ्रल मियाटस। के भन्छौँ? युरेथ्रल मियाटस भन्छौँ है। कहिलेकाहीँ पुरुषहरूमा यो युरेथ्रल मियाटस एस्टेनोसिस समस्या हुन्छ, जसमा यो युरेथ्राको ओपनिङ जुन हुन्छ, स्टेनोसिस भनेको साँगुरो भइहाल्छ, साँगुरो है, जसलाई हामी के भन्छौँ? युरेथ्रल मियाटस स्टेनोसिस भन्छौँ है। यो पिक्चरमा हजुरहरूले देखिराख्नु भएको छ, यो भनेको पेनाइल मेल पेनिसको एनाटोमिकल स्ट्रक्चर हो, जसमा माथिको पेनाइल स्किन चाहिँ रिमुभ गरेर देखाएको छ हैन। अब यसको एउटा स्किन कभरिङ हुन्छ जसलाई हामी के भन्छौँ त? प्रेप्युज भनेर चाहिँ हामीले भन्छौँ। के भन्छौँ त? प्रेप्युज भन्छौँ हैन। यहाँ जुन कभरिङ हुन्छ त्यसलाई हामीले प्रेप्युज भन्छौँ हैन। अब एउटा मेडिकल टर्म छ यसमा बालानाइटिस है। एउटा मेडिकल टर्म चाहिँ के छ भने बालानाइटिस, ठिक छ। यो बालानाइटिस भनेको के हो भने मेलको जुन पेनिस पार्टको ग्लान्स पोर्सन जुन रहेको हुन्छ हैन, यसको इन्फेक्सन भयो भने हामी के भन्छौँ त? बालानाइटिस भन्छौँ। तपाईँले भन्छ infection or inflammation of glans penis. Infection or inflammation of glans penis is called balanitis. ठिक छ, यहाँसम्म कुनै डाउट छैन है। अब यस्तै एउटा अरू पनि टर्म रहेको छ जसलाई हामी भन्छौँ बालानोपोस्थाइटिस। नझुकिनु होला है। बालानोपोस्थाइटिस एन्ड बालानाइटिस। बालानाइटिस भनेको जस्ट ग्लान्स पेनिसको इन्फेक्सन हो भने बालानोपोस्थाइटिस भनेको ग्लान्स पेनिस प्लस जुन यो स्किन कभरिङ छ बाहिरको प्रेप्युज, यसको पनि इन्फेक्सन भएको हुन्छ भने यसलाई हामीले के भन्छौँ? बालानोपोस्थाइटिस। ठिक छ, ओके। अब सबैजनाले भिभिआई एउटा पोइन्टलाई नोट गर्नु होला। भिभिआई पोइन्ट छ ल। पेनिसमा कुन आर्टरीले ब्लड सप्लाई गर्छ? कुन आर्टरीले ब्लड सप्लाई गर्छ? इम्पोर्टेन्ट पोइन्ट छ है। यसको एन्सर के छ भने प्युडेन्टल आर्टरी। कुन आर्टरी? प्युडेन्टल आर्टरी। भिभिआई पोइन्ट छ है, धेरैचोटि प्रश्नमा चाहिँ सोधेको छ यो क्वेसन र फेरि पनि सोधिदिन पनि सक्छ। That is why यो भिभिआई पोइन्टहरू यहाँहरूले यसलाई हाइलाइट गर्नु। Penis is supplied by pudendal artery है। अर्को कुरा पेनिसको जुन ओके इन्टर्नल प्युडेन्टल आर्टरी, ठिक छ। अर्को कुरा जुन यो पेनिस, ग्लान्स पेनिसलाई जुन स्किनले कभरिङ गरेर राखेको हुन्छ, यसमा एउटा डेड टिस्यु है, तपाईँको प्रेप्युजमा है, प्रेप्युजमा dead tissue, dead secretion, dead tissue अथवा डेड सेक्रेसन जुन जम्मा भएर बसेको हुन्छ, यसलाई हामी मेडिकल टर्ममा के भन्छौँ भने स्मेग्मा भन्छौँ। मेडिकल टर्ममा के भन्छौँ त? स्मेग्मा भन्छौँ है। र स्मेग्मा प्रिभेन्ट गर्छ, यसमा इम्युनोग्लोबिन पनि हुन्छ। स्मेग्मा प्रिभेन्ट फ्रम क्यान्सर है। र यो अलि फाउल स्मेलिङ पनि हुन्छ। यति कुरा हामी चाहिँ यो पेनिसको एनाटोमीमा चाहिँ हामीले बुझ्छौँ है। अर्को चाहिँ एउटा भिभिआई पोइन्टको रूपमा के रहेको छ भने है, during sexual intercourse, during sexual time हैन, हाम्रो नर्भस सिस्टमको पार्टबाट हामीले हेर्ने हो भने हैन, पेनिसको इरेक्सन है, पेनिसको इरेक्सन है कुन नर्भस सिस्टमले गर्छ भने हामीले भन्नुपर्छ parasympathetic nervous system. Parasympathetic nervous system. पेनिसको erection कसले गर्छ? पारासिम्प्याथेटिक नर्भस सिस्टम है। पारासिम्प्याथेटिक नर्भस सिस्टम भनेको चाहिँ यस्तो नर्भस सिस्टमको एक्टिभिटिज हो जसमा हाम्रो बडीमा गुड हर्मोन रिलिज हुन्छ कि गुड हर्मोन, धेरै राम्रो हर्मोन, ह्याप्पी हर्मोन, ठिक छ, ह्याप्पी हर्मोन रिलिज हुन्छ। र पारासिम्प्याथेटिक नर्भस एक्टिभेट हुँदाखेरि ब्लड फ्लो हैन, ब्लड फ्लो पेनिसतिर के हुन्छ त? इन्क्रिज हुन्छ। इन्क्रिज कता त? टुवार्ड the penile tissue. त्यस कारणले गर्दा पारासिम्प्याथेटिक नर्भस सिस्टमको बेलामा चाहिँ के हुन्छ त? पेनिसको इरेक्सन हुन्छ है। Then during the sexual intercourse time एक समय यस्तो हुन्छ जब इजाकुलेसन सुरु हुन्छ, त्यति बेला यो पारासिम्प्याथेटिक नर्भस सिस्टमको एक्टिभिटी डाउन हुँदै जान्छ र कुन एक्सन सुरु हुन्छ त? Sympathetic nervous system. तपाईँ हामीलाई थाहा छ सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भएको बेलामा हार्ट रेट बढी हुन्छ, स्वेटिङ बढी भइरहन्छ, ठिक छ, हार्ट रेट बढी हुन्छ, स्वेटिङ चाहिँ बढी हुन्छ। र जब सिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ ड्युरिङ the sexual exercise केही क्यालोरीहरू पनि शरीरको बर्न भइरहन्छ, क्यालोरीहरू पनि बर्न भइरहन्छ, हार्ट रेट बढिरहन्छ, स्वेटिङ बढिरहन्छ, क्यालोरी बर्न भइरहन्छ। Then at the end point के हुन्छ भने इजाकुलेसन हुन्छ है। इजाकुलेसन कुन सिस्टमले गर्दा भइरहेछ त? सिम्प्याथेटिक नर्भस सिस्टम। भने इरेक्सन कुन सिस्टमले गर्दा भइरहेछ त? पारासिम्प्याथेटिक नर्भस सिस्टम। यसमा कुनै डाउट छ यहाँहरूलाई? क्लियर छ? अनिसजी केही बोलिराख्नु भएको छैन, के छ हो आज?
यो बुझ्नुभयो यहाँले सिम्प्याथेटिक नर्भस सिस्टम र पारासिम्प्याथेटिक नर्भस सिस्टम? ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ हैन। टेस्टिसको एनाटोमी स्ट्रक्चर हामी हेर्छौँ। टेस्टिसको है, टेस्टिस कतिवटा हुन्छ त मेल रिप्रोडक्टिभ सिस्टममा? दुईटा चाहिँ टेस्टिस रहेको हुन्छ हैन। र यो टेस्टिसलाई हामीले मेल रिप्रोडक्टिभ गोनाड पनि भनेर भन्छौँ। मेल रिप्रोडक्टिभ गोनाड, गोनाड भनेको के त? गोनाड भनेको के? गोनाड भनेको चाहिँ एउटा अर्गन जसले चाहिँ रिप्रोडक्सनको लागि चाहिँ मेल ग्यामेट चाहिँ प्रदान गर्छ, जसलाई हामी चाहिँ गोनाड भन्छौँ। मेल रिप्रोडक्टिभ सिस्टमको गोनाड टेस्टिस हुन्छ भने फिमेल रिप्रोडक्टिभ सिस्टमको गोनाड ओभरी हुन्छ। यसमा कुनै पनि यहाँहरूलाई डाउट चाहिँ छैन। कतिवटा प्रेजेन्ट हुन्छ? दुईवटा प्रेजेन्ट हुन्छ है। यसको हामीले डाइमेन्सन हेर्ने हो भने, साइज हेर्ने हो भने कति सेन्टिमिटर लम्बाइ, चौडाइ र मोटाइ रहेको हुन्छ भने 5 सेन्टिमिटर इन्टु 3 सेन्टिमिटर इन्टु 2 सेन्टिमिटरको चाहिँ डायमिटर रहेको हुन्छ। ठिक छ। अब कुरा यो टेस्टिसलाई कभरिङ चाहिँ कसले गरेको हुन्छ त? टेस्टिसको हामी कभरिङ हेर्छौँ भने टेस्टिसलाई एकदमै टेस्ट रहेको चाहिँ लेयरको नाम चाहिँ के हो त? सबभन्दा इनर कभरिङ, जुन चाहिँ एकदमै टेस्टिसमा एटेच्ड भएर बसेको हुन्छ, जसको नाम चाहिँ के हो भने ट्युनिका भास्कुलोसा। सबभन्दा इनर कभरिङ चाहिँ कुन भयो त? ट्युनिका भास्कुलोसा। यसपछि चाहिँ टेस्टिसलाई कभर गरेको जुन लेयर हुन्छ जसको नाम चाहिँ के हो भने ट्युनिका एल्बुजेनिया। ट्युनिका एल्बुजेनिया, ठिक छ। र सबभन्दा आउटर जुन कभरिङ रहेको हुन्छ जसको नाम के हो त? ट्युनिका भेजिनालिस। ट्युनिका भेजिनालिस। त्यसमा हामीले बुझ्नै पर्ने इम्पोर्टेन्ट पोइन्ट कहाँनिर छ भने एक यो जुन ट्युनिका भ्यास्कुलोसा जुन लेयर छ त्यो चाहिँ एकदम टेस्टिजमा एट्याच नै भएर बसेको हुन्छ। टेस्टिजमा एकदमै एट्याच्ड भएर बसेको हुन्छ कुन लेयर त? ट्युनिका भास्कुलोसा। त्यस माथिको लेयर चाहिँ कुन हो भने ट्युनिका एल्बुजेनिया। र सबभन्दा आउटर कभरिङ चाहिँ के हो भने ट्युनिका भ्याजिनालिस। है। अब यो तीनवटामै वास्तवमा यदि रियली हामी बुझ्ने हो भने testis is covered by, testis is covered by, तपाईलाई प्रश्न गर्यो हैन, टेस्टिस is covered by हैन, त कुन लेयरले एक्ज्याक्टली टेस्टिसको जस्ट माथिल्लो कभरिङ बनिरहेछ भने tunica albuginea, tunica albuginea middle layer छ जब कि हैन। किन त जुन सबभन्दा इनर लेयर छ भास्कुलोसा, यो टेस्टिसमै एट्याच नै भएर बसेको हुन्छ।
तर बाहिर यसको कभरिङ जुन हुन्छ एल्बुजेनिया, यसलाई नै टेस्टिसको रियल कभरिङ भनेर भनिन्छ, ट्युनिका एल्बुजेनिया है। यसमा नझुकिनु होला तपाईँहरूले। अर्को कुरा, टेस्टिज चाहिँ कहिले डेभलप हुन्छ त? टेस्टिज डेभलप र कहाँ डेभलप हुन्छ? फिटस लाइफमा टेस्टिजको के भन्छ डेभलप चाहिँ हुन्छ कहाँ त? एब्डोमेनमा, हैन। अब एब्डोमेनमा डेभलप भइसकेपछि जब फिटसको एज 8 महिनाको हुन्छ, त्यसपछि यो 8th मन्थमा यो टेस्टिज कहाँ झर्छ त? स्क्रोटममा झर्छ। 8 महिनाको फिटस भएपछि एब्डोमेनमा डेभलप भएको टेस्टिज कहाँ झर्ने रहेछ त? स्क्रोटममा झर्ने रहेछ। कहिलेकाहीँ केही मेडिकली इरर यो एब्डोमेनबाट स्क्रोटममा टेस्टिज आएको हुँदैन, जसलाई हामीले के भन्छौँ मेडिकल टर्ममा? सबैजनाले भन्नुहोस् त। सबैजनाले भन्नुहोस् के भन्छौँ हामी मेडिकल टर्ममा? केही आइडिया छ तपाईँहरूलाई? ओके, केही आइडिया छैन है। यसलाई हामीले के भन्छौँ? अनडिसेन्डेड टेस्टिज भनेर भन्छौँ, अनडिसेन्डेड टेस्टिज है। ओके, कहिलेकाहीँ अब टेस्टिज न स्क्रोटममा आएको कारण त्यो अनडिसेन्डेड टेस्टिजको के हुन्छ भने अपरेसन चाहिँ हुन्छ है। अब चाहिँ हामी एउटा टेस्टिजको ग्रस एनाटोमी हेर्ने हो भने, कट गरेर हामीले ग्रस एनाटोमी हेर्ने हो भने टेस्टिजमा के रहेको हुन्छ भने 200 देखि 300 सम्म टेस्टिजमा के रहेको हुन्छ त? लोबुल्स रहेको हुन्छ। 200 देखि 300 सम्म के रहेको हुन्छ त? टेस्टिजमा लोबुल रहेको हुन्छ है। र एउटा लोबुलमा दुईदेखि 3वटासम्म सेमिनिफेरस ट्युबुल प्रेजेन्ट रहेको हुन्छ। 2देखि 3वटा के रहेको हुन्छ भने सेमिनिफेरस ट्युबुल प्रेजेन्ट रहेको हुन्छ। केमा त? तपाईँको यो टेस्टिसको लोबुल्समा है। अब सेमिनिफेरस ट्युबुलभित्र पनि केही कम्पोनेन्टहरू हुन्छ। पहिलो कुरा मैले के भने कि एउटा टेस्टिजमा कतिवटा लोबुल छ त? 200 देखि 300वटा लोबुल हुन्छ है। र एउटा लोबुलमा है, यो टेस्टिसको एउटा लोबुलमा 2देखि 3वटा के रहेको हुन्छ भने सेमिनिफेरस ट्युबुल है। 2देखि 3वटा के प्रेजेन्ट छ? सेमिनिफेरस ट्युबुल प्रेजेन्ट छ हैन। मान्नुहोस् कि यो एउटा लोबुल छ हैन, यो लोबुलमा चाहिँ के प्रेजेन्ट छ त? 2देखि 3वटा सेमिनिफेरस ट्युबुल प्रेजेन्ट रहेको हुन्छ है। कहाँ त? लोबुलमा है। अब यो सेमिनिफेरस ट्युबुलमा चाहिँ यहाँनिर के प्रेजेन्ट हुन्छ त? तपाईँको यहाँनिर स्पर्म सेल प्रोडक्सन गर्ने इकाइ प्रेजेन्ट हुन्छ, जसलाई हामी चाहिँ के भन्छौँ त?
सेर्टोली सेल भन्छौँ। के भन्छौँ हामीले? सेर्टोली सेल है। र यही सेमिनिफेरस ट्युबुलमा तपाईँको अर्को सेल पनि प्रेजेन्ट हुन्छ, एउटा लेडिग सेल प्रेजेन्ट हुन्छ है। हामी कहाँनिर छौँ त? पहिला अलिकति म फेरि तपाईँहरूलाई रिभ्यू गरेँ है। टेस्टिसको हामी ग्रस एनाटोमी हेर्ने हो भने यस्तो लोबुल चाहिँ 200देखि 300वटा हुन्छ। लोबुल, एउटा लोबुलमा 2देखि 3वटा सेमिनिफेरस ट्युबुल छ है। र इच सेमिनिफेरस ट्युबुलमा चाहिँ के प्रेजेन्ट रहेको हुन्छ त? तपाईँको सेर्टोली सेल र लेडिग सेल र स्पर्मेटोजेनिक सेल, तीनवटा सेल चाहिँ प्रेजेन्ट हुन्छ है। सेमिनिफेरस ट्युबुलमा कतिवटा सेल प्रेजेन्ट हुने भयो त? तीनवटा। एउटा चाहिँ है, हामी यहाँनिर छौँ होइन त, सेमिनिफेरस ट्युबुल है। सेमिनिफेरस ट्युबुलमा टेस्टिसको के प्रेजेन्ट छ त? स्पर्मेटोजेनिक सेल, स्पर्मेटोजेनिक सेल हैन। एउटा सेल के प्रेजेन्ट छ त? सेर्टोली सेल है। र एउटा सेल के प्रेजेन्ट छ त? जसको नाम छ Leydig cell. Very very important छ साथीहरू, यसबाट प्रश्नहरू आइराखेको हुन्छ र विद्यार्थीहरू बिर्सिराखेको पनि अवस्था हुन्छ। ठिक छ। पहिलो कुरा हामी के बुझ्यौँ त? टेस्टिसमा 200देखि 300सम्म लोबुल हुन्छ अरे। एउटा लोबुलमा 2देखि 3वटा यो सेमिनिफेरस ट्युबुल हुन्छ। अब यो सेमिनिफेरस ट्युबुलमा पनि तीनवटा सेल हामी देखिराखेको छ। एउटा स्पर्मेटोजेनिक सेल जसमा चाहिँ स्पर्मेटोजोआ जसमा चाहिँ स्पर्म सेलको प्रोडक्सन भइरहेछ, स्पर्म सेलको निर्माण भइरहेछ सेमिनिफेरस ट्युबुलको स्पर्मेटोजेनिक सेलमा। सेर्टोली सेलले के गर्छ भने यो स्पर्मलाई पोषण प्रदान गर्छ, न्युट्रिसन प्रदान गर्छ स्पर्मको म्याचुरेसनको लागि, बाँच्नको लागि, सर्भाइभ गर्नको लागि, ग्रोथ हुनको लागि। नौरिस भनेको न्युट्रिसन प्रदान गर्ने, नौरिस the sperm sale. अब तपाईँले सोध्छ कि स्पर्म सेललाई पोषण प्रदान गर्ने सेमिनिफेरस ट्युबुलको कुन सेल हो? सेर्टोली सेल हो। ठिक छ। र अर्को कुरा, यही सेमिनिफेरस ट्युबुल्समा चाहिँ लेडिग सेल प्रेजेन्ट छ, जुन लेडिग सेलबाट कुन हर्मोनको प्रोडक्सन हुन्छ भने टेस्टोस्टेरोन हर्मोनको चाहिँ प्रोडक्सन हुन्छ है। टेस्टोस्टेरोनको प्रोडक्सन कहाँ हुन्छ त? लेडिग सेलबाट हुन्छ। र यही टेस्टोस्टेरोन हर्मोनले चाहिँ मेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक लिएर आउँछ। के लिएर आउँछ त? Secondary sexual characteristic. अब मेलको चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक के हुन्छ भने आवाज भारी हुने, हैन? पहिला चाहिँ पातलो आवाज थियो लेडिजको जस्तो, जब यो टेस्टोस्टेरोनको रिलिज हुन थाल्छ then आवाज चाहिँ भारी हुन्छ। प्युबिक एरियामा हेयरहरू आउने, हैन? सिमेनहरू आउने, है? त्यस्तै जुङ्गा आउने, दाह्री आउने, हैन? यो सबै चाहिँ के हो त? मेल सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक ल्याउने चाहिँ कुन हो त? टेस्टोस्टेरोन हर्मोन है। अब तपाईँले क्वेसन सोध्छ, दुईटा प्रश्नमा चाहिँ सोध्छु है। Production of sperm, production of sperm, स्पर्मको production कहाँ हुन्छ?
है। Seminiferous tubule, seminiferous tubule, seminal vesicle, epididymis, option D is prostate gland. Which answer is right? Sperm सेलको production कहाँ भइरहेछ त? Production of the sperm. Option is seminiferous tubule, seminal vesicle, epididymis and prostate gland. कहाँ भइरहेछ त? सबैजनाले मेसेज गर्नुहोस्। कुनै डाउट छ त यसमा? कति मजाले बुझ्नुभयो, सबैजनाले कमेन्ट गरिराख्नु भएको छ। ए चाहिँ सबैजनाले कमेन्टमा चाहिँ लेखिराख्नु भएको छ। ओके, सबैजनाले चाहिँ लेख्नु भएको छ। अप्सन ए is right, हैन त? ल, अब यही प्रश्नमा म तपाईहरुलाई प्रोडक्सन अफ टेस्टोस्टेरोन, टेस्टोस्टेरोनको चाहिँ प्रोडक्सन कहाँ हुन्छ सोध्यो भने टेस्टोस्टेरोनको प्रोडक्सन कहाँ हुन्छ र एउटा अप्सनले मैले यहाँनिर काटेर मैले यसमा थपिदिन्छु लेडिग सेल। ल, कुन अप्सन चाहिँ राइट हुन्छ अब? टेस्टोस्टेरोनको प्रोडक्सन कहाँ हुन्छ? फेरि पनि मेसेज गर्नुहोस् है, दोहोरो दोहोरो इन्टरेक्सन गरेर पढौँ न। टेस्टोस्टेरोनको प्रोडक्सन कहाँ हुन्छ त? सबै यहाँ निदाउनु त भएको छैन नि हो। लेडिग सेल होइन त? कन्फ्युजन चाहिँ क्लियर भयो। ल, अब चाहिँ हामी यो टेस्टिजको अलिकति ग्रस एनाटोमी हामी यहाँनिर हेर्छौँ, ठिक छ। र तपाईहरूले मजाले देखिराख्नु भएको होला यो फोटो चाहिँ है। यहाँनिर चाहिँ के छ भने अघि मैले जे जे कुरा भने नि यो टेस्टिजको ग्रस एनाटोमीमा, यसलाई चाहिँ के भन्छ भने यो चाहिँ के हो त? सेमिनिफेरस ट्युबुल हो है। यो चाहिँ के हो त? सेमिनिफेरस ट्युबुल है। र सेमिनिफेरस ट्युबुलबाट के निस्केको हुन्छ त तपाईँको इपिडाइडेमिस है। इपिडाइडेमिस यो टाइटली क्वाइल्ड हुन्छ है, इपिडाइडेमिस, ठिक छ। र इपिडाइडेमिसबाट यहाँनिर आएर जब क्वाइल्ड पोर्सन सक्छ यहाँबाट के सुरु हुन्छ त? भास डिफरेन्सको चाहिँ सुरुवात हुन्छ है। ल, अब चाहिँ हामी यो सेमिनिफेरस ट्युबुल पढिसकेपछि हामी के पढ्नेछौँ त? इपिडाइडेमिस है। सेमिनिफेरस ट्युबुलबाट के बनेको, के इन्ड भएको हुन्छ, कहाँनिर जोडिएको हुन्छ त? इपिडाइडिमस है। इपिडाइडिमिस पनि भन्छ, इपिडाइडिमस पनि हामीले भनेर चाहिँ भन्न चाहिँ सक्छौँ। कृष्ण सर आउने भन्दै हुनुहुन्थ्यो, किन आउनु भएन? कमसेकम आज हामीले यो मेल रिप्रोडक्टिभ सिस्टमको भए पनि पोर्सन चाहिँ सकाउनु पर्छ। अलिकति टाइम खायो तपाईँको टेस्टिसको एनाटोमीमै हैन। अब इपिडाइडेमिस भनेको चाहिँ के हो त? अघि तपाईँहरूलाई फोटोमा देखाए जस्तै एउटा यो टाइटली क्वाइल्ड पोर्सन। क्वाइल्ड भनेको के? क्वाइल्ड भनेको यस्तो यस्तो बटारिएको हैन। टाइटली के हो त? क्वाइल्ड पोर्सन कुन चाहिँ त? इपिडाइडिमिस, इपिडाइडिमिस है। अब स्पर्म सेलको प्रोडक्सन सेमिनिफेरस ट्युबुलमा भएको हुन्छ र त्यहाँबाट स्पर्म सेलको मुभमेन्ट चाहिँ इपिडाइडेमिसमा गएर के हुन्छ भने त्यो स्पर्म सेल म्याचुर हुन्छ है। म्याचुर कहाँ हुन्छ त? इपिडाइडेमिसमा चाहिँ म्याचुर हुन्छ र त्यहाँनिर गएर टेम्पोररी के हुन्छ त? स्टोर भएर बसेको हुन्छ। Temporary storage and maturation of the sperm cell कहाँ तपाईँले सोध्यो भने हामीले के भन्नुपर्छ त? इपिडाइडिमिस। स्पर्म सेलको म्याचुरेसन र टेम्पोररी स्टोरेज सोध्यो भने हामी के भन्नुपर्छ त? इपिडाइडेमिस है। र इपिडाइडेमिस पनि कोमा सेप्डको हुन्छ र यसको लम्बाइ चाहिँ कति हुन्छ त? 4 सेन्टिमिटर लङ चाहिँ यसको लम्बाइ चाहिँ रहेको हुन्छ है। अब इपिडाइडेमिसबाट हामीले हेर्छौँ हैन सेमिनल भेसाइकल। इपिडाइडेमिस पछिको पार्ट चाहिँ के हो त? सेमिनल भेसाइकल है, सेमिनल भेसाइकल हैन। र सेमिनल भेसाइकलमा गएर स्पर्म के हुन्छ त? स्टोर्ड हुन्छ, स्टोर्ड अफ स्पर्म। कहिलेकाहीँ तपाईँले सोधिछ store house of sperm, store house of sperm भनेर पनि हामी कसलाई चिन्छौँ त? सेमिनल भेसाइकललाई चाहिँ हामीले भन्छौँ है। र सेमिनल भेसाइकलबाट सेमिनल फ्लुइड चाहिँ निस्किन्छ है। सेमिनल भेसाइकलबाट के निस्किन्छ? सेमिनल फ्लुइड निस्किन्छ। लगभग टोटल सिमेनको 60 देखि 70% फ्लुइड चाहिँ कहाँबाट आउँछ त? सेमिनल फ्लुइडबाट है।
अब यो सेमिनल फ्लुइडमा तीनवटा कुरा हुन्छ। एउटा फ्रुक्टोज, यो स्पर्म सेलको लागि पोषण नै हो, न्युट्रिसन नै हो, र स्पर्म सेललाई चाहिँ के प्रदान गर्छ त? इनर्जी प्रदान गर्छ है। त्यस्तै सेमिनल भेसाइकलबाट फ्लुइडमा चाहिँ एउटा के हुन्छ भने तत्त्व प्रोस्टाग्ल्यान्डिन है, प्रोस्टाग्ल्यान्डिन तत्त्व पनि हुन्छ। अब यो प्रोस्टाग्ल्यान्डिन सिमेनमा हुँदाखेरि जब महिलाको हैन, जब हामी फिमेल एनाटोमिकल स्ट्रक्चर हेर्छौँ हैन, मान्नुहोस् कि सिमेन यो भेजाइनल क्यानालमा आयो हैन, सिमेन यो भेजाइनल क्यानालमा आयो भने स्पर्मलाई त मुभमेन्ट गरेर कहाँ जानु छ? एम्पुलामा जानु छ हैन। अब यो एम्पुलामा यत्तिकै मुभमेन्ट चाहिँ गर्दैन, 4 to 6 centimetre हो, 4 सेन्टिमिटर हामी नर्मली लिन्छौँ है। इपिडाइडेमिस हामी कुरा गर्दैछौँ। सेमिनल फ्लुइडमा प्रोस्टाग्ल्यान्डिन हुन्छ, फ्रुक्टोज हुन्छ, फ्रुक्टोजले इनर्जी प्रदान गर्छ। प्रोस्टाग्ल्यान्डिनले चाहिँ के नेचर हुन्छ भने जुन ठाउँमा प्रोस्टाग्ल्यान्डिन पर्छ त्यहाँ चाहिँ यो रिप्रोडक्टिभ अर्गन चाहिँ के हुन्छ त? कन्स्ट्रिक्ट हुन्छ। महिलाको रिप्रोडक्टिभ अर्गन के हुन्छ? महिलाको चाहिँ रिप्रोडक्टिभ अर्गन चाहिँ के हुन्छ त? कन्स्ट्रिक्ट हुन्छ। है। र कन्स्ट्रिक्ट भएपछि चाहिँ के हुन्छ त? स्पर्म चाहिँ मुभमेन्ट गर्छ है। स्पर्म चाहिँ के हुन्छ त? मुभमेन्ट गर्छ है। मेसेजमा आइरहेछ 4 टु, मैले के लेखेँ? 4 to 6 centimetre लेखिदिएको हो र इपिडाइडिम्समा मिटर हुन्छ, कता गयो? ल 4 to 6 metre हुन्छ ल इपिडाइडेमिस। फिटमा सोध्ने हो भने 23 फिट। ल अब हामी अलिकति यो टपिकमा म प्रवेश गरिसकेको थिएँ, फेरि डाइभर्ट भयो, ठिक छ, चाहिने प्रश्न पनि हो। सेमिनल फ्लुइडमा चाहिँ के हुन्छ भने फ्रुक्टोज हुन्छ, प्रोस्टाग्ल्यान्डिन हुन्छ र प्रोस्टाग्ल्यान्डिनले यो रिप्रोडक्टिभ अर्गनलाई कन्स्ट्रिक्ट गर्छ र स्पर्मेटोजोआ सेल चाहिँ मुभमेन्ट गरेर माथितिर जान्छ। यो कुरा चाहिँ मैले चाहिँ यहाँनिर भन्न चाहिँ खोजेको थिएँ। अर्को कुरा चाहिँ के छ भने त्यही सेमिनल फ्लुइडमा चाहिँ कोआगुलेसन फ्याक्टर पनि प्रेजेन्ट हुन्छ है, जसले चाहिँ सिमेनलाई चाहिँ कोआगुलेसन गराउँछ। ठिक छ, ल यति कुरा चाहिँ हामी यसमा चाहिँ इम्पोर्टेन्ट रहेको छ यो सेमिनल साइकल्समा। अब चाहिँ हामी पढ्छौँ भास डिफरेन्स। भास डिफरेन्सको बारेमा चाहिँ हामी पढ्छौँ है। भास डिफरेन्स मेल अर्गनमा 45 सेन्टिमिटर है, 45 सेन्टिमिटर लङ रहेको हुन्छ, 45 सेन्टिमिटर लङ हुन्छ। र भास डिफरेन्स कतिवटा हुन्छ? दुईवटा हुन्छ। ठिक छ। र मेलमा चाहिँ पुरुषमा है पर्मानेन्ट फ्यामिली प्लानिङ मेथडको लागि हैन, पर्मानेन्ट फ्यामिली प्लानिङ मेथडको लागि यही भास डिफरेन्सलाई चाहिँ के गरिन्छ त? लिगेसन गरिन्छ, जसलाई हामीले के भन्छौँ? भ्यासेक्टोमी भनेर चाहिँ भन्छौँ। भ्यासेक्टोमी है, लिगेसन अफ भास डिफरेन्स। कहिलेकाहीँ झुकिएर यो भास डिफरेन्स नकाटेर इपिडाइडेमिस पनि डक्टरबाट मिस्टेक भएर काटिरहन्छ, त्यही भएर भ्यासेक्टोमीको चाहिँ फेलियर रेट हुन सक्छ। मिस ल, यहाँसम्म हजुरहरूलाई क्लियर भयो हैन। अब चाहिँ हामी अलिकति पढ्छौँ अब प्रोस्टेट ग्ल्यान्डको बारेमा है। प्रोस्टेट ग्ल्यान्ड चाहिँ के हो? मेल रिप्रोडक्टिभ सिस्टमको एउटा एक्सेसरी ग्ल्यान्ड है। मेल रिप्रोडक्टिभ सिस्टमको के हो त? एक्सेसरी ग्ल्यान्ड हो। कहाँ लोकेटेड हुन्छ त? Located at neck of urinary bladder हैन। र प्रोस्टेट ग्ल्यान्डबाट अल्कालिन फ्लुइडको चाहिँ सेक्रेसन हुन्छ, अल्कालिन फ्लुइड जुन चाहिँ सिमेनको 25% रहेको चाहिँ हुन्छ है। र जब हामी हेर्छौँ यो मेल युरेथ्रा भयो हैन, मेल युरेथ्राको चाहिँ साइडमा रहेको हुन्छ प्रोस्टेट ग्ल्यान्ड है। र प्रोस्टेट ग्ल्यान्डले कुन फ्लुइड रिलिज गर्छ त? प्रोस्टेटिक फ्लुइड, जुन चाहिँ अल्कालिन नेचरको हुन्छ र यो 25% रहेको हुन्छ। र यो सिमेनमा भएको यो प्रोस्टेटिक फ्लुइड अल्कालिन नेचर भएको कारणले गर्दा भेजाइनल क्यानालमा भएको एसिड इन्भाइरोमेन्टमा तपाईलाई स्पर्मबाट बचाउने काम, प्रिभेन्ट गर्ने काम चाहिँ गर्ने चाहिँ गर्छ है। एज बढ्दै गयो भने यो प्रोस्टेट ग्ल्यान्डको साइज बढ्दै जान्छ, जसलाई हामी मेडिकल भाषामा चाहिँ के भन्छौँ त? बीईपी अथवा बीपीएच एउटै कुरा हो भनेर भन्छौँ। बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट है, बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट ठिक छ। र बीपीएच भनेको बिनाइन प्रोस्टेटिक हाइपरप्लेसिया भनेर चाहिँ भन्छ है, बिनाइन प्रोस्टेटिक हाइपरप्लेसिया। अब यो प्रोस्टेट ग्ल्यान्डको क्यान्सर पनि हुने चाहिँ हुन्छ है, जसलाई चाहिँ के भनिन्छ भने प्रोस्टेट क्यान्सर भनिन्छ है। यो प्रोस्टेट ग्ल्यान्डको क्यान्सरलाई हामी के भन्छौँ त? प्रोस्टेट क्यान्सर भन्छौँ। यो प्रोस्टेट क्यान्सर डायग्नोसिस गर्नको लागि एउटा जाँच हुन्छ जसको नाम चाहिँ के रहेको छ भने prostate specific antigen PSA test चाहिँ है। PSA prostate specific antigen चाहिँ पोजिटिभ हुन्छ। तपाईँले यही सोध्छ क्वेसनमा कि प्रोस्टेट क्यान्सरको जाँच गर्नको लागि कुन टेस्ट गरिन्छ त? PSA test गरिन्छ, जुन चाहिँ पोजिटिभ हुन्छ है। केही केही अरू कन्डिसनमा यो प्रोस्टेट स्पेसिफिक एन्टिजेन पोजिटिभ हुन्छ, जस्तो कि एउटा भयो प्रोस्टेट क्यान्सर हैन। कहिलेकाहीँ प्रोस्टेटको इन्फेक्सनको बेलामा, प्रोस्टाइटिसको बेलामा पनि यो PSA test positive हुन्छ भने बीपीएचको कन्डिसनमा, प्रोस्टेट बढेको कन्डिसनमा पनि प्रोस्टेट स्पेसिफिक एन्टिजेन चाहिँ पोजिटिभ चाहिँ हुने गर्छ है। र अर्को कुरा एउटा रेक्टल इक्जामिनेसन हुन्छ है, रेक्टल इक्जामिनेसन, यो प्रोस्टेट क्यान्सर हो अथवा प्रोस्टेट बढेको छ हैन, जसको लागि रेक्टल इक्जामिनेसन गरिन्छ, प्रोक्टोस्कोपी भन्छ यसलाई हैन, प्रोक्टोस्कोपी है। यो चाहिँ फिङ्गरले रेक्टम क्यानालमा फिल गरेर चाहिँ यो प्रोस्टेट ग्ल्यान्ड बढेको छ कि छैन भनेर पत्ता लगाउँछ प्रोस्टेट क्यान्सर पेन छ कि छैन भनेर पत्ता लगाउँछ। किनभने यो रेक्टम क्यानालको जस्ट एन्टेरियर साइडमा चाहिँ के रहेको हुन्छ त? प्रोस्टेट ग्ल्यान्ड रहेको हुन्छ। त्यही भएर यो रेक्टल इक्जामिनेसन प्रोस्टेट क्यान्सरको लागि कुन टेस्ट गरिन्छ? यो चाहिँ के छ त? प्रोक्टोस्कोपी, रेक्टल इक्जामिनेसन चाहिँ गरिन्छ है। ल, अब चाहिँ एउटा लास्ट अर्गेन छ हाम्रो मेल रिप्रोडक्टिभ सिस्टममा, जसलाई हामीले के भन्छौँ त? बल्बो युरेथ्रल ग्ल्यान्ड भन्छौँ है। बल्बो युरेथ्रल ग्ल्यान्ड हैन, बल्बो युरेथ्रल ग्ल्यान्ड यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त? यो चाहिँ तपाईँको युरेथ्रामै प्रेजेन्ट रहेको हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ? युरेथ्रामा, बल्बो युरेथ्रल ग्ल्यान्ड हैन। र यसबाट चाहिँ एउटा फ्लुइडको चाहिँ सेक्रेसन हुन्छ। के को सेक्रेसन हुन्छ त? फ्लुइडको सेक्रेसन हुन्छ बल्बो युरेथ्रल ग्ल्यान्डबाट। र त्यो फ्लुइड स्लिपी चिप्लो टाइपको हुन्छ र प्री इजाकुलेसन फ्लुइड पनि भनेर यसलाई चाहिँ भनिन्छ है। प्री इजाकुलेसन, इजाकुलेसन हुनुभन्दा अगाडि हैन, सेक्सुअल एराउजलको टाइममा जुन मेल पेनिसबाट फ्लुइड रिलिज भइरहन्छ त्यसलाई हामी के भन्छौँ त? प्री इजाकुलेसन सिमेन भनेर पनि भन्छौँ अथवा प्री इजाकुलेसन फ्लुइड भनेर भन्छौँ। यसमा स्पर्मेटोजोआ चाहिँ हुँदैन है। ल, अब मेल रिप्रोडक्टिभ सिस्टममा तपाईँको अलिकति केही भिभिआई पोइन्टहरू लेख्नु होला यहाँहरूले। सिमेनको बारेमा चाहिँ धेरै जसो प्रश्नहरू मेलको सिमेनबाट गरिराखेको चाहिँ है। सिमेन र स्पर्मेटोजोआमा फरक कुरा छ हैन। सिमेन भन्नु र स्पर्मेटोजोआ भन्नुमा फरक छ कि छैन? फरक छ है। स्पर्मेटोजोआ एउटा सेलको नाम भयो, पुरुषको चाहिँ रिप्रोडक्टिभ सेलको नाम भयो भने सिमेन चाहिँ के भयो भने यो चाहिँ स्पर्म सहित भएको फ्लुइडलाई हामीले चाहिँ के भन्छौँ त? सिमेन भन्छौँ। जस्तो कि यहाँ फोटोमा देखिराख्नु भएको छ, एउटा मेलको इजाकुलेसनको टाइममा रिलिज भएको, इजाकुलेसन भएकोलाई हामी के भन्छौँ? सिमेन भन्छौँ। भने यो सिमेनमा तपाईँको प्रेजेन्ट रहेको सेललाई चाहिँ हामी के भन्छौँ त? स्पर्मेटोजोआ भन्छौँ है। त्यही भएर यो दुईटा पोइन्ट चाहिँ फरक छ है। Semen and spermatozoa is different term हैन। अब एउटा मेलको नर्मल सिमेन चाहिँ कति हुनुपर्छ पर इजाकुलेसन? 2.5 ml देखि लिएर 3.5 ml चाहिँ हुन्छ पर इजाकुलेसन, ठिक छ। र त्यसको पिएच चाहिँ के हुन्छ भने 7.35 to 7.5, normally चाहिँ अल्कालिन हुन्छ। भिभिआई छ है, टिप्नु होला। यो सिमेनको पिएच कस्तो हुन्छ त? सिमेनको पिएच अल्कालिन हुन्छ, एसिडिक चाहिँ हुँदैन, ठिक छ। अब त मैले कुरा गरेँ पर इजाकुलेसन 2.5 देखि लिएर 3.5 सिमेन रिलिज हुन्छ र अल्कालिन नेचरको हुन्छ। अब 1 एमएलमा, 1 एमएलमा कति स्पर्मेटोजोआ हुन्छ भने 60 देखि 120 मिलियन स्पर्मेटोजोआ हुन्छ है। 1 मिलियन बराबर 10 लाख हुन्छ। अब विचार गर्नु कति धेरै भयो, 60 देखि 10 मिलियन चाहिँ के हुन्छ त? स्पर्मेटोजोआ सेल हुन्छ। यदि लेस देन 20 लाख है, लेस देन लाख लेख्दैछु म, लेस देन 20 मिलियन यदि स्पर्म भयो भने, less than 20 million sperm per 1 ml, 1 एमएलमा 20 मिलियनभन्दा कम स्पर्म भयो भने यसलाई मेडिकल टर्ममा के भनिन्छ भने ओलिगोस्पर्मिया भनिन्छ, स्पर्मको कमी भएको भनिन्छ। 60 देखि 120 मिलियन हुनुपर्छ 1 एमएलमा, तर 20 एमएल भन्दा कम भयो भने यसलाई हामी के भन्छौँ? ओलिगोस्पर्मिया भन्छौँ। एउटा टर्म रहेको हुन्छ एजुएस्पर्मिया।
एउटा टर्म के रहेको हुन्छ? एजुस्पर्मिया। एजुस्पर्मियामा एब्सेन्स अफ स्पर्म, हैन। भ्यासेक्टोमी गरेपछि के हुन्छ? स्पर्मेटोजोआ सेल त्यसमा हुँदैन, एजुस्पर्मिया हुन्छ। र सेमिनल फ्लुइड चाहिँ आइरहेको हुन्छ, हैन। यो होइन कि सेमिनल फ्लुइड त बन्द हुँदैन, सेमिनल फ्लुइड आउन सक्छ र स्पर्म चाहिँ हुँदैन, एजुस्पर्मिया हुन्छ। ठिक छ। अब यो जुन लेस देन 20 भन्यौँ नि, यो जेनरल हो। लेस देन 20 मिलियन भयो भने हामी ओलिगोस्पर्मिया भन्छौँ। डब्लुएचओको अनुसार लेस देन 15 मिलियन भन्छ है। ओलिगोस्पर्मिया हुनको लागि डब्लुएचओको अनुसार लेस देन 15 एमएल। डब्लुएचओको अनुसार सोध्यो भने लेस देन हामीले 15 एमएल भन्नुपर्छ। ठिक छ। अब कम्पोजिसन अफ सिमेन है, मेलको सिमेनमा चाहिँ के के हुन्छ त? अघि नै मैले भने कि सेमिनल भेसाइकल फ्लुइड अथवा हामी यसलाई सेमिनल फ्लुइड पनि भनेर भन्छौँ। यो चाहिँ कति हुन्छ त? 60% रहेको हुन्छ। ठिक छ। प्रोस्टेट ग्ल्यान्डबाट आएको फ्लुइड हैन, प्रोस्टेटिक फ्लुइड है, प्रोस्टेटिक फ्लुइड कति छ त? 25% छ हैन। Then तपाईको स्पर्मेटोजोआ 10% मात्र रहेको हुन्छ, 10%। अर्को चाहिँ तपाईको बल्बो युरेथ्रल ग्ल्यान्ड अथवा काउपर्स ग्ल्यान्ड पनि त्यसलाई भन्छ, काउपर्स ग्ल्यान्ड, यसको चाहिँ कति प्रतिशत हुन्छ त? 5%। यो स्पर्मको कम्पोजिसन के अरे सिमेनको कम्पोजिसनमा स्पर्म कति हुन्छ त? 10% हुन्छ। सबैजनाले बिबिआई को लागि चाहिँ याद चाहिँ गर्नुहोला है। ल, अब यो हजुरहरूलाई थाहा भएपछि चाहिँ सजिलो भयो र अलिकति यसमा एक दुईटा अझै चाहिँ कुरा यहाँहरूले चाहिँ इम्पोर्टेन्ट छ। एउटा हजुरहरूले नाम सुन्नुभयो होला है, यो रिप्रोडक्टिभ सिस्टममा बढी प्रख्यात सेरोगेट मदर। सेरोगेट मदर भनेको के हो? केही आइडिया छ यहाँहरूलाई सेरोगेट मदर भनेको? मैले सबैले अनम्युट गर्छु, एकछिन भन्नु होला ल। सेरोगेट मदर भनेको चाहिँ केही थाहा छ हजुरहरूलाई? यो प्रश्न सोधेको छ है लोकसेवा आयोगमा, त्यही भएर म एकचोटि यसलाई रिपिट गरिदिएँ। वीरेन्द्रजी नो आइडिया। अनमी सिस्टरहरूलाई केही आइडिया छ यसको बारेमा? सेरोगेसी भन्छ नि, surrogate mother.
Recording in progress.
यहाँहरूलाई आइडिया छ यसको बारेमा, सेरोगेट मदरको बारेमा? नो। पूजा जोशी थाहा छ? ओके, कसैलाई थाहा छैन सेरोगेसी मदर भनेको? जस्तो कि तपाईहरूले सुन्नुभएको होला नि कि कुनै फिल्मको एक्ट्रेसहरूले हैन आफ्नो एम्ब्रियोलाई अरूको पाठेघरमा राख्नलाई दिन्छ, र त्यसको बापत केही पैसा दिन्छ भने that is surrogate है। युटेरसलाई चाहिँ भाडामा लगाउनु होइन, युटेरसलाई चाहिँ ल्यान्ड अफ युटेरस भन्छ कि, ल्यान्ड अफ युटेरस। सुनेको हो तर एक्ज्याक्ट चाहिँ थाहा नभएको हो। ओके, केही छैन। अब चाहिँ बुझ्नुभयो नि, यो प्रश्न सोधेको छ है लोकसेवामा, त्यही भएर मैले राखेको। ओके, ल ठिक छ। अब चाहिँ हामी लास्टतिर छौँ साथीहरू। एउटा टर्म हुँदो रहेछ, तपाईँहरूले सुन्नुभयो होला यो क्यापासिटेसन है। क्यापासिटेसन, क्यापासिटेसन भनेको के हुन्छ भने पेनिट्रेटिङ पावर अफ स्पर्म। यो सोधेको प्रश्नहरू गोल्डेन पोइन्टमा राख्नु होला है। पेनिट्रेटिङ पावर अफ स्पर्म, जस्तो कि ओभमलाई पेनिट्रेट गर्न चाहिँ सक्नुपर्छ स्पर्मले फर्टिलाइजेसन हुनको लागि, त्यसलाई चाहिँ हामी के भन्छौँ त क्यापासिटेसन भन्छौँ है। अब अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भने स्पर्ममा कतिवटा क्रोमोजोम हुन्छ त 23वटा क्रोमोजोम हुन्छ, ठिक छ। र मेलको चाहिँ एउटा सेक्सुअल प्रब्लम हुन्छ जसलाई हामीले चाहिँ के भन्छौँ त लस अफ लिबिडो हैन। लस अफ लिबिडो भनेको डिक्रिज डिजायरनेस अफ सेक्स हैन। सेक्सको लागि चाहिँ सेक्सुअल डिजायरनेस कमी हुन्छ जसलाई हामीले के भन्छौँ त लस अफ लिबिडो भन्छौँ हैन। अर्को कुरा एउटा हुन्छ के भने इम्पोटेन्सी, इम्पोटेन्सी हैन। इम्पोटेन्सी भनेको के हुन्छ भने मेलको पेनिसमा इरेक्टाइल समस्या इरेक्टाइल डिसफङ्सन हुनलाई हामीले के भन्छौँ त इम्पोटेन्सी भनेर भन्छौँ, इरेक्टाइल डिसफङ्सन हैन। र यो इरेक्टाइल डिसफङ्सनको लागि ट्रिटमेन्ट गर्ने एउटा औषधि हो सिल्डेनाफिल है। सिल्डेनाफिल मार्केटमा भियाग्रा नामले पनि यो ब्रान्ड नेममा आउँछ sildenafil. Sildenafil is used for erectile dysfunction अथवा इम्पोटेन्सी भनेर यहाँहरूलाई चाहिँ सोध्न सक्छ है। ल यति भन्दै आजको चाहिँ हाम्रो क्लास यही इन्ड भएको छ है। The end आजको टपिक लागि है मेल रिप्रोडक्टिभ सिस्टम। यहाँहरूले कस्तो लाग्यो आजको क्लास? केही न केही नयाँ कुराहरू सिक्नुभयो होला होइन मेल रिप्रोडक्टिभ सिस्टममा। केही फिडब्याक छ भने एकचोटि यो म्यासेजमा हजुरहरूले लेख्नुहुन्छ नि, योभन्दा म तपाईँहरूलाई यहाँनिर अनम्युट गरिदिन्छु होइन, एकचोटि बोलेरै यहाँहरूले चाहिँ भन्नु ल। भोलिन्टियरले म कसैको नाम चाहिँ भन्दैन भनेर भन्नुहोस्। त कतिको बुझ्नुभयो, कस्तो लाग्यो यहाँहरूलाई चाहिँ क्लास होइन, अलिकति बोलेर भिडियो देखाएर केही भन्न सक्नुहुन्छ भने भन्नुहोला कृपया, केही छैन। के कसैले भन्नुहुन्छ फिडब्याकको रूपमा? ओके वीरेन्द्रजी तपाईँ नि भन्नु न अनम्युट गरेर, यसो साथीहरूले पनि केही तपाईँबाट सुन्नुहोस् भनेर। ओके, केही छैन भने आजको लागि चाहिँ हामी लिभ गर्छौँ त्यसो भए ल। र हजुरहरू कुन ठाउँमा हुनुहुन्छ अहिले, कहाँ हुनुहुन्छ सबैजना? हाम्रो सिएमए को साथीहरू सेन्टरमा पुगिसक्नु भएको छ हो गण्डकीको लागि?
आज धेरैजना पार्टिसिपेन्ट पनि कम देखिएको छ, जम्मा 8-10 जना अहिलेसम्म मात्र हुनुहुन्छ होइन। ओके, भोलि इक्जाम पनि छ, सबैजनालाई इक्जामको बेस्ट अफ लक पनि छ है। हेटौडा, ओके, हेटौडा सेन्टर परेको छ। गण्डकीको सेन्टर कहाँ कहाँ परेको छ र? पर्सि छ होइन। ओके, 17 गते, 14, 15, भोलि 16। ओके, ठिक छ। ल ठिक छ, सबैजनालाई अब एउटा के कुरा जानकारी गराउन चाहे भने हाम्रो यो क्र्यास कोर्समा जतिजना हुनुहुन्थ्यो उहाँहरूले अब कोशी प्रदेशको लागि पनि हाम्रो यही प्लेटफर्मबाट अब क्लासलाई चाहिँ निरन्तरता दिनुहोला। र एचएको र स्टाफ नर्सको रिटेन इक्जामको पनि प्रिपरेसन अब हाम्रो कृष्ण सरले लिइराख्नु भएको छ। यदि कोही हुनुहुन्छ भने उतातिर पनि हजुरहरूले क्लास चाहिँ लिन चाहिँ सक्नुहुन्छ है। ल ठिक छ। अब सुशान्त मण्डलजी कहाँबाट हुनुहुन्छ? महोत्तरी।